ल मामा
होइन, जान नसक्नु भएको थियो भन्ने। ल हाम्रो ढोरपाटनको यात्रा सुरु हुँदैछ है अब गाई।
जाओस्, हामी चाहिँ अब ढोरपाटन जान लागिरहेका छौँ। तिनवटा बाइकमा 3-4 घन्टा लाग्छ होला सम्भवतः।
अनि त्यही भएर
सुरुवाती हो, सबै अपडेटहरू गराउनेछौँ है।
अब धेरै बेर नगर है।
अवरुद्ध भएको कारणले हामी यो बाटो गइरहेका छौँ। एकदमै डेन्जर बाटो छ, जान गाह्रो छ जस्तो लाग्छ है।
यहाँ ल हामी ढोरपाटनको तीर्थयात्रामा जाँदैछौँ, एकदम अप्ठ्यारो बाटो। ल हेर्नुहोस् यो साह्रै यो मान्छे हिँड्न गाह्रो हुने ठाउँमा।
बाटोहरू एकदमै डेन्जर छ है गाइजहरू। हाम्रो चाहिँ मेन रोड चाहिँ बन्द भएको छ पहिरोको कारणले। हामी देख्न सक्छौँ है, जीपहरू धेरै फसिरहेको छ। तसर्थ हामी अर्को अहिलेसम्म बाइकहरू नहिँडेको बाटो हिँडिरहेका छौँ, र पनि एकदमै गाह्रो भइरहेको छ। ठिकै छ। तानो तानो इन्जोय मामाजी। हामी चाहिँ बाटो पारीको बाटो अवरुद्ध भएको कारणले चाहिँ यो तल्लो एकदमै डेन्जर बाटो, अहिलेसम्म बाइकहरू नहिँडेको बाटो हिँडिरहेका छौँ। जे होस् अप्ठ्यारो पनि छ, इन्जोय पनि छ। अब बाइकहरू जान्छन् जस्तो त लाग्दैन है, तर जबरजस्ती भए पनि लगेका छन् केयरिङ गर्दै है।
खेलेर ल्याउनु, खेलेर
पानीको कारणले हामी पहिरो पुरै जाम भएको छ नि गाडीहरू है।
हौ तल हेर्नु न, एकदम ठिक छ यो ढोरपाटन तीर्थयात्रा हिँडेको, तर यतिको चाहिँ हुनुपर्छ क्या, नत्र मजा आउँदैन।
ल मामा के छ, दुई चार शब्द जाओस् होइन। होइन ठाउँ आउँछ के
हेलो, यहाँ बाइक त अब निकाल्यो, अब
गाइजहरू। अहिले चाहिँ एकदमै अप्ठ्यारो बाटोमा थोरै सानो बाटो चाहिँ क्रस गरिसकेका छौँ। अब हामी चाहिँ फेरि अर्को बाटो अप्ठ्यारो छ, फेरि जाम छ र सरहरू, अप्ठ्यारो छ है। है तेरिमा टोक्ने, my God.
डोडेर हो, डोडेर हुनु।
अरे त हुन्न तर
यस्तो मान्छेहरू भागा भाग गराएको यहाँ यस्तो भल
के छ दाइ, गाह्रो पऱ्यो है,
गाह्रो, साह्रै गाह्रो।
यस्तो बाटोमा हिँड्न परिरहेको छ है। अब क्रस फायर बाइकहरू भएको भए चाहिँ मजा हुन्थ्यो, तर गाह्रो छ। पारीको त्यो पहिरोको कारणले चाहिँ बाटो अवरुद्ध भएको थियो। तसर्थ हामी अहिले चाहिँ यस्तो सर्टकट बाटो, एकदमै डेन्जरियस बाटो हिँडिरहेका छौँ है। म तपाईँहरूलाई सबै अपडेट गराइदिनेछु, कृपया भिडियोलाई लाइक गरिदिनु होला। उँधो खुट्टा नटेको छ। कटो कटो
तल्लेर के गर्नु?
आराम त पहिला यो बाइक लगाउँ त। हेर आउँदा पुरै च्याप भयो के।
आउनु भयो के गुरुजी, एक हाते खयो फेरि त्यही भयो।
हेलमेट है तपाईँको
ओ तुलसी ए
राम्रो कि आनन्द, बाइक पल्टाउने मान्छे अगाडि तीर्थयात्रा त राम्रो भइछ त यार।
मजा आइरहेन दाइ,
एकदम मजा आइरहेको छ। बाइक पल्टिहालेछ,
दाइ पल्टाउनु भएको छ
बाइक पल्टी लिएछ। ल यसलाई अगाडि लगाउनु हजुर।
होइन?
गाह्रो भयो मामा,
गाह्रो त के न,
आउनु दाइ। दुई तिनजनाले अड्डाम है, अड्डाउनु पर्छ यार, चिप्लो छ के।
बाइक हिँड्न चिप्ले हेर्छु।
दाइ चिप्लिँदो रहेछ है। गाइजहरू अहिले चाहिँ हामी तिनवटा बाइक क्रस गरिसकेका छौँ। एकदमै अप्ठ्यारो बाटो, त्यो गाउँको बाटो लिएका थियौँ। बाटो पहिरोले लगेको त्यो हो। अब हामी चाहिँ ढोरपाटनको गन्तव्य अब सजिलैसँग जान सक्छौँ। अब चाहिँ अलिकति बाटो सहज छ भन्ने कुरा छ। बाइक यहाँ छ है, एकदम इन्जोय छ। चढ्नु चढ्नु मस्त ल
एक घन्टाको सङ्घर्षपछि
यात्रा। ल मामा सिङ्गल हो है, टक्क लाएर बिस्तारै बिस्तारै गइन्छ, इन्जोय छ जे होस्।
ल है, हामी अब ढोरपाटनको टुरमा हिँड्दैछौँ। धन्दा के छ,
गाइज अहिले चाहिँ हामी यो बोबाङ भन्ने ठाउँमा आएका छौँ। बोबाङ भनेको बागलुङ जिल्लाको अलिकति फेमस ठाउँ पनि हो। र यहाँ देख्न सक्नुहुन्छ यो माथिका घरहरू छन्। यो तलपट्टिको क्यामेरा भएको कारणले चाहिँ अलिकति स्पष्ट देख्न सकिएन है। एकदमै राम्रो बस्तीहरू छ यहाँ।
आइपुगेँ।
बोबाङ आइपुगेछ।
अब ढोरपाटन पुग्न अझै अब हाफ एन आवर लाग्नेछ। अब
यहाँ चाहिँ ग्यारेज छ एउटा होइन, टक्क लाएर
ग्यारेजमा यसो बाइकको check
Siddhartha garage.
Siddhartha garage
ओ यो त अवतार त यहाँ छ त यार,
ओए कहाँ त यहाँ छस् के त?
हाम्रो अवतार सर।
हो कहिलेकाहीँ यसो दाइ हो
लाग्यो जस्तो लाग्छ।
भाउजू के बोलचाल छैन केही छैन, टाउकोले हान चिसोले हान।
जुत्ताहरू यहाँ हेर्नु न, नयाँ जुत्ता हेर न कस्तो भइन्छ।
ओरिजिनल
ल है, फाइनल्ली दुनियाँ बनाएर आइपुग्यो। अझ 8 घन्टामा हामी चाहिँ ढोरपाटनको यात्रा तय गर्दैछौँ।
ए हजुर हजुर, बाइकमा आएको म्याडम।
आऊ यति राम्रो मान्छे छ नि हाम्रो छोरी।
नानु
हजुर भन, नमस्ते गर, नमस्ते गर छोरी।
नमस्ते गर।
त्यहाँ पारी पुल
म चाहिँ आलु हो कि यहाँको। ल पुरा आलु, आलु खुच्रो, आलु कति
आलुको यात्रा भयो ल।
हजुर,
अनि चटनी आउँछ। यो मेला भन्दा लेकमा पाउने चिज हो कि यो।
के हो मामा मेला भनेको?
राम्रो
औषधि हुन्छ?
लेकको मसला हो यो,
ए
अर्ग्यानिक
सबैभन्दा अर्ग्यानिक हो कि यो।
ए के के मिसाउँछ यसमा?
यसमा मेला, नुन, खुर्सानी, टिमुर सबै कुरो
ए
घिउ
घिउ पनि।
घिउमा पुरा
घिउमा छोप्लेको छोरी।
नानी
ल्याउ ल्याउ मलाई लेखाउ। ल ल जाऊ, केला खाऊ है।
मजा आइरह खान।
केटालाई
केटीहरूलाई सानो चोरलाई
हजुर यसले बाइक देख्दिनँ के, फेरि अर्को बाबाको भन्छ अरे।
होइन।
जुनो जुनो हेउनिन भन्नु
यही।
तिमीहरू ए हो, के छ तेरो नाम के हो त कान्छाको?
मेरो
उहाँको भाइको हो त्यो बाख्रा नि
काले हो।
काले हो। ल ठिक छ, ल केटाहरू गयो है,
फाइनल्ली आयो है दुवाल, आयो दुवाल।
द्वाला आयो है हामी।
किन रोकेको त?
अब काम छ भन्ने। Enjoy enjoy enjoy. Finally हामी अहिले चाहिँ द्वाल भन्ने ठाउँमा आइसकेका छौँ। रेस हुँदैछ, इन्जोय हुँदैछ, बाइकहरूको बाटोहरू त्यस्तै छ।
हेलो वकिल साहब जाऊँ न। हेर्नुहोस् त यो कस्तो गाडी।
ठाउँ भए यिनीहरूले माथि पनि हाल्थ्यो के।
ओहो दुवाल आयो है,
ल यति बेला चाहिँ हामी द्वाल भन्ने ठाउँमा आएका छौँ भन मामा।
दुवाल आइयो। अब आधी घन्टामा चाहिँ हामी ढोरपाटनको उत्तरगङ्गा पुगिँदैछ है। अब हाम्रो यात्रा जारी छ।
त्यो चाहिँ नेपालको एकमात्र सिकारा राख्छ
बाटो एकदम अप्ठ्यारो भयो नि, मौसमले चाहिँ साह्रै साथ दिएको छ अहिलेसम्मकै। यो भनौँ न जति वर्ष भयो लगभग 30 वर्षको अन्तरालमा यो सबैभन्दा राम्रो मौसम देखाएको छ यो जनै पूर्णिमामा।
हो, तर बाटो चाहिँ एकदमै अप्ठ्यारो छ, केयर गरेर आउनुपर्छ तपाईँहरू आउनुभयो भने पनि होइन।
आज चाहिँ बाटो चाहिँ एकदमै अप्ठ्यारो छ, एकदमै स्ट्रगल गरेर आउनुपर्छ।
त्यही हो, अरू त केही छ भने हामी माथि ढोरपाटन गएर त्यसको अपडेट दिन्छौँ।
माथि हो, अरू सब ठिक छ।
अहिले चाहिँ ठिक छ।
आयो ए भन्थे
साथीहरू तपाईँहरूले देख्नु भएको छ नि, यो चाहिँ ढोरपाटनको नजिकै पर्ने स्थान हो, जसमा चाहिँ फल्लेघर भनिन्थ्यो पहिला है। यो फल्लेघर भनेको यो सबै पहिला फल्लै फल्लेले बनेको थियो। म तपाईँहरूलाई देखाउन चाहन्छु, एकदमै सबै फल्लै फल्लेले बनेको थियो यो पहिला, त्यही भएर यसलाई फल्ले घर पनि भनिन्थ्यो है। यो द्वालभन्दा अलिकति माथि पर्छ र ढोरपाटन उपत्यकाभन्दा अलिकति तलको बेसमा पर्छ। यसमा चाहिँ मोटर बाटोहरू सबै पुगेको छ, तर कच्ची छ है, अफरोड छ। त्यस कारणले चाहिँ अलि राम्रोसँग राइडर चलाउन सक्ने मान्छेहरू पनि आउन सकिन्छ। अलिकति भर्खर भर्खर सिकेकालाई चाहिँ अलिक गाह्रै हुन्छ जस्तो लाग्छ मलाई। तपाईँले बाटो देखिसक्नु भएको छ होला। ठिक छ, हाम्रा साथीहरू चाहिँ तल आउँदै हुनुहुन्छ। हामीले चाहिँ ढोरपाटनमा पुगिसकेपछि ढोरपाटन उपत्यकाको पनि जानकारी दिनेछौँ, कस्तो छ के छ है, कति मान्छेहरू उपस्थित भएका छन् भनेर सबै कुराहरू तपाईँ समक्ष राखिदिनेछु। कृपया भिडियोलाई मनपर्छ भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। दाइ र भाउजू आउनु भएको छ। गाइज हामी चाहिँ अब ढोरपाटनको उपत्यका नजिकै आइसक्न लागेका छौँ। यो केसका रुखहरू हो मामा? यो रुखहरू के?
के अरे
यो रुखहरू छ नि केसको हो? भुम भुम। यो रुखहरू चाहिँ भुम भन्ने रहेछ, एकदमै अग्लो छ यार।
आउनुपर्छ होला कि
जम जम रुद्रताल, रुद्रताल आइपुग्यो है।
रुद्र
रुद्रताल हुन्छ। रुद्रतालको
यहाँ पाल छ मान्छे बस्ने।
बुट्टा ढालो
त्यहाँ हो कि
यही बुटो त हो नि।
धेरै फेरि चढाउँदा हुन्छ होला नि,
चढाउनु हुन्न के?
केही गर्नु हुन्न।
यहाँ पनि भेडाहरू काट्दै रहेछन् क्या है,
के
यो टाउको उता चढाउनु पर्छ भन्ने खाले दिशा पारेर काटेको हुन् के।
रगतहरू। ए
हो मनले चढाउने हो, दाम चढाएर त हुनेवाला केही पनि छैन।
गाइज, हामी अहिले चाहिँ रुद्रताल आइपुगेका छौँ।
मन चढाउने हो।
तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ नेपालको बागलुङ जिल्ला अन्तर्गत पर्ने रुद्रताल हो। लोकसेवा शिक्षक सेवा पढ्ने साथीहरूलाई थाहा हुनसक्छ है, रुद्रताल बागलुङ जिल्लामा पर्छ। यो पहिला धेरै ताल थियो, तर अहिले सुकेर अलिकति कम छ है, त्यसकारण म देखाउन गइरहेको छु। तपाईँले देख्ने यो दृश्य छ नि, यो सबै रुद्रताल हो। यसलाई चाहिँ हल्का संरक्षण पनि गरिएको छ, तर यो बर्खाको समयमा अलिकति ताल छ होइन, तर यो अलिकति हिउँदाको समयमा चाहिँ अलिकति सुक्ने सम्भावना बढी हुन्छ। र तपाईँले यहाँको देख्न सक्नुहुन्छ यो दृश्य एकदमै रमणीय छ। कहाँ हो हामीले त्यो पालमा पस्ने?
ल यहाँ यहाँ फोटो खिचौँ त ल। यहाँ है दुइटा छोकरा ढलेछ कि
ल मेरो फोटो
यहाँबाट राम्रो छ तालको त।
क्या दामी सिन आयो।
अलिअलि पानी हुन्छ होइन, हामीले
स्यार्पु ताल कता अरे?
स्याहारको ताल मलाई पनि
के अरे अर्को बागलुङ जिल्लाको अर्को ताल छ त।
थाहा भएन।
स्याहारको भन्ने त उहाँ त सिमानाभन्दा माथिको होइन र?
अँ हो, त्यता हो क्या
हो त्यसलाई त्यसो भए
उतातिर हो त्यो उतिर
स्यार्पु। त्यो पनि बागलुङमै पर्छ क्या?
होइन, सिमाना।
रुकुममा रुकुममा होला।
सुन भयो ऊ त्यहाँ
यहाँ
खै त यहाँको पाल छिर्ने पाल थियो त,
यहाँबाट माथि तल यता हेर त।
ऊ आइछ ती।
त्यो पो त मिठो।
सिकाउनु है बाजे, सिकाउनु सिकाउनु पर्छ यिनीहरूलाई।
हजुर, अनि यो भर्खर भर्खरका फुच्चे फुच्चिने अब तिमीले के जानेका रहन्छ?
भाइरल हुन् लाल बेलुका।
यहाँ त्यो दाँत देखाउने मुस्कान भने मुस्कान हो।
खै अहिले झारन चाहिँ हामी पनि चढाउँछ यहाँ
जमानामा त तपाईँले धेरै देखाउनु भएको थियो होला,
जादिउँ न।
हजुर,
जमानामा धेरै देखाउनु भएको थियो होला।
म त हेर्नुहोस्, म चाहिँ एउटा नेपालको इन्डियाको नै नेपालको हिरोको भनौँ न, पैसा त
ए हो त्यस।
त्यहाँसम्मको थिएँ।
अनि कति जति महिलासँग सम्बन्ध गाँस्नुभयो, लभ पार्नुभयो?
होइन सर, अब महिलासँग त्यहाँसम्मको कुरा त नगरौँ, तर चाहिँ
ए हिरो भएपछि त अलिकति हुन्छ नि।
होइन हिरो त्यति गफले एकछिन गफले चाहिँ हिरो भइन त भएन होइन।
ए त्यही त नि है, त्यही त नि।
तर चाहिँ यहाँको वातावरण हेर्दा बेला चाहिँ यहाँको डर देवता अनि चाहिँ लुर्दताल।
तपाईँको यहाँको बासिन्दा है घर?
हजुर, म बासिन्दा यहाँको यहीँ छ मेरो, यहाँ लुर्दताल यहीँमा छ घर।
ए
अनि चाहिँ यहाँको लुर्दतालका बराहरूले यहाँ मैले एकजना त्यसको नाम बिर्सेँ उहाँलाई पनि अत यसो थाहा पाउनु होला, तर लालबहादुरले के गरौँ, मेरो नाम लालबहादुर हो, लालबहादुर विक हो।
हजुर,
अनि चाहिँ यहाँ एकजना आउनुभएको थियो गुल्मीबाट पोहोरको साल, मलाई उहाँको नाम याद गरेन, मलाई कस्तो टिपेर राखिनँ, मेरो चाहिँ दिमागले अलिक फुस्काएँ।
हो हो
उहाँको चाहिँ दुईजना, एउटा छोरा रहेछ अनि लोग्ने स्वास्नी आएका, यहीँको बरमा आएका रहेछन् उहाँहरूले, यहाँको बरमा आएका रहेछन्, मलाई छोरा दिनुहोस् भनेर बरमा आएका रहेछन्।
हो। ए रुद्रतालमा हो।
यहाँ लुर्दतालमा छोरा दिएको पनि रहेछन्, दिएन त फेरि चाहिँ अलिक तलमाथि गरेछन्। धेरै दिन भयो छ, धेरै वर्षौँ हुँदा बेला छोरा चाहिँ गुङ्गा भएछ, नबोल्ने।
ए अँ
त्यो बच्चासँग आएर अनि चाहिँ यत्रो थियो, यो नानी जस्तो थियो त्यो केटा। यहाँ आयो भने त्यो केटाले पानी हाल्दै पनि त्यो पाठामा पानी हालेर पर्स्याउँदै पनि त्यो केटा झ्याप्प बोल्यो कि।
त्यस्तो मान्यता छ है यहाँ।
हेर्नुहोस्, यस्तो हुँदा बेला म त्यो मान्छेको नाम राखेको भएर अनि चाहिँ त्यसो चाहिँ कोही यसो उमा प्रचारहरू गर्न पाएको भए यहाँको धेरै मान्यता हुन्थ्यो।
हो
तर त्यस्तो त्यस्तो ठाउँहरू हुन् यहाँका चाहिँ धेरै मागेर सबै कुरा मागेर मिल्दैन यहाँ।
हो
एउटा कुरा कुन सोचेको छ त होइन, आफूले यो आत्मभित्रबाट कुन सोचिएको छ हो त्यो कुरा माग्ने हो भने यहाँ कसले नाइ भन्दैन।
हो हस् हस्, thank you uncle है, यति जानकारी दिनुभयो।
हजुर हजुर।
हस्, हाम्रा साथीभाइहरूलाई चाहिँ फोटो खिच्न एकदम हतार छ।
तपाईँलाई मार्ने भिडियो खिच्नु।
यही होइन व्रत।
भान्जा यता आउनुहोस् त।
हजुर आउँछ कि उता घाम छ। सानो सानो हुन्छ पत्ला यता।
हो यात्रा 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 यात्रा।
मामाको स्टाइल चाहिँ डह्रो राम्रो छ है। जाम जाम जाम। अनि कोही बेला बाइकको पनि ल्याउनु, बिस्तारै सार्नु कि जता कतैको। अनि डाँडोमा गइसकेपछि डाँडोको चाहिँ राम्रोसँग उताको भ्यू लिनुहोस् है, बिस्तारै सारेर। अनि यो बाइकको कभरहरू पनि ल्याइदिनु। सर उताको भ्यू सबै ल्याउनु है। यताबाट सर यता उता उता उता।
पुरा हल्लाउने रहेछ के भान्जा।
गाइज अहिले हामी चाहिँ देउराली भन्ने ठाउँ आइसकेका छौँ, ढोरपाटन नगरपालिकाको देउराली है।
फाइनल्ली देउराली आइपुग्यो।
मामाजी केही दुई चार शब्द बोलिदिनुहोस् ल दाइ।
ल हाई, फाइनल्ली अब यो बागलुङ जिल्लाको ढोरपाटन यो पर्यटकीय क्षेत्रमा हामी आइपुगेका छौँ है।
एकदम यात्रा सफल भएको छ। अब
हावाको कारणले अलिकति साउन्ड।
हावाको कारणले गर्दाखेरि अलि शब्दहरू नसुनिन सक्छन्, तर ठाउँ चाहिँ अत्यन्तै मौसमले साथ दिएको छ।
ल एउटा ग्रुप फोटो हाल्नु।
भाइ यो मौसमले ल्याइदियो एउटा।
अनि कोही बेला बाइकको पनि ल्याउनु, बिस्तारै सार्नु कि जता कतैको। अनि डाँडोमा गइसकेपछि डाँडोको चाहिँ राम्रोसँग उताको भ्यू लिनुहोस् है, बिस्तारै सारेर। अनि यो बाइकको कभरहरू पनि ल्याइदिनु। सर उताको भ्यू सबै ल्याउनु है। यताबाट सर यता उता उता उता।
पुरा हल्लाउने रहेछ के भान्जा।
गाइज अहिले हामी चाहिँ देउराली भन्ने ठाउँ आइसकेका छौँ, ढोरपाटन नगरपालिकाको देउराली है मामाजी केही दुई चार शब्द बोलिदिनुहोस् ल दाइ।
फाइनल्ली देउराली आइपुग्यो। ल फाइनल्ली अब यो बागलुङ जिल्लाको ढोरपाटन यो पर्यटकीय क्षेत्रमा हामी आइपुगेका छौँ है।
एकदम यात्रा सफल भएको छ। अब
हावाको कारणले अलिकति साउन्ड
हावाको कारणले गर्दाखेरि अलि शब्दहरू नसुनिन सक्छन्, तर ठाउँ चाहिँ अत्यन्तै मौसमले साथ दिएको छ।
ल एउटा ग्रुप फोटो हानौँ।
भाइ यो मौसमले ल्याइदियो एउटा।
ए घुमा आफू नि हिँड्ने, क्यामेरा नि घुमाइदिने के सर, उताको सिन पनि आओस्। नजिक आउनु ल।
भान्जा नि जानुहोस्।
ल अब म सिङ्गल हान्छु अनि त्यसपछि फेरि हान्ने, तिमी भित्तामा तर्सिनु ल।
यो चाहिँ स्याउ है, ठिक छ। ला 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 ला।
तुईलाई फकाएर पठाउनलाई चिरे बाहुन माथि 3 थुप्रो धुन्नी छ। खतरा चिरे बाहुन नि टेक्निक त दिमाग त आयो। धेरै राम्रो। अँध्यारो भएर के गर्नु मन छ, मैले जानेको थिएँ। उज्यालो म केही गर्न सक्दैन। अँध्यारो भयो म जानेको थिएँ, सिक्ने बोला चप्पु चलेर घरमा फालिदिन्थेँ। उज्यालो पनि सक्दैन। अँध्यारो भए म जानेको थिएँ यसलाई, तान्ने चोपली चोपली।
म जानेको थिएँ।
ल भान्जा सबै है।
हामी त मेन भ्लगर हो नि त।
अनि बोलिदिनुहोस्।
ल यो ढोरपाटन शिखर आरक्षीको यो एउटा पर्यटकीय क्षेत्र हो होइन, हामी यहाँ आइपुगेका छौँ।
फाइनल्ली अब यस पछाडिका सिनहरू हामी फेरि गर्नेछौँ। अहिलेलाई चाहिँ हेर्दै गर्नुलाई पछिल्ला अपडेटहरू सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला।
22 धारा भनेर यसलाई चिनिन्छ।
ढोरपाटनको
यसमा चाहिँ नुहाउने भनेपछि मागेको पुगिन्छ, पुग्छ भन्ने कुरा मान्यता रहेको छ। यसमा पानीले छेप्नभन्दा नुहाउनु सबैभन्दा ठुलो कुरा हो।
बस्नुहोस् त यतै
उल्टो भयो कि सुल्टो भयो दाइ, उताबाट यता होला।
उताबाट यता हो मामा।
हो, उताबाट आउँछु है म।
कपडा खोलेर नाङ्गे नुहाउनेको भाइरल हुन्छ मेरो यार।
बाइक यहाँ हल्लाउने मोबाइल फेरि खस्छ।
होइन।
जल्दी आ जाओ, जल्दी भाइ।
स्वयं त यो है बात बोलो घुमाएर हो।
ल ल चढ चढ।
ल आऊ आऊ ल युट्युबमा हेर्नु होला, यो घोडाको उही भाइरल छ के।
त खिच्ने मात्रै त हो।
बिहानदेखिको त के काम
नाम लाटा, लाटा एकदमै लाटो छ।
यहाँ
मान्छेले जो भनेको छ त्यो सुन्छ। तपाईँले दुगार्नुहुन्छ।
भाइ।
घुमाइदिउँ घुमाइदिउँ।
डर लाग्यो।
डर त लाग्ने भयो नि पहिला चाहिँ चढेको। ल आउनु तपाईँ चढ्नु।
बनाउँदैछ।